उहाँ तपाईँको हाम्रो छोराको लागि उहाँले गर्नुहुन्छ होइन। सुभाष बोराको आमा होइन, अब उहाँले त्यति हाम्रो काम गरिदियो भए पनि होइन, हाम्रो शहीद परिवारको एकदम राम्रो भएर आएको छ। शहीदको हाम्रो आँसु अब रोकिनेवालामा छ है।
रुन हुँदैन,
ल
बच्चाहरूले शान्ति पाउँदैन, रुन।
जे गरी नि उहाँले गर्नुहुन्छ। हाम्रो शहीदको छोराहरू उहाँ भएर एक भएर जन्मिनु भएको छोरै हो उहाँ होइन।
म छोरा छु त, छोरै है, म छोरै हो है।
अब नरुनुहोस् होइन, अब देशको लागि हाम्रो छोराले अब
कसरी बाँच्छु?
हामी छौँ त, हाम्रो लागि मास
गर्नुहुन्छ होइन, छोरा छ उहाँ होइन।
है, नरुन हामी
दुःख क्या बुवा मलाई।
ल नरुनुहोस्,
हामी नभन।
है। गर्नुहुन्छ भनेको हाम्रो छोराको न्याय गर्नुहुन्छ उहाँले।
गृहमन्त्री सुदन गुरुङको आफै पनि जेनजी आन्दोलनको नेतृत्वकर्ता हुनुहुन्थ्यो।
यति बेला गृहमन्त्री सुदन गुरुङ जेनजी शहीदको नाममा दीप प्रज्वलन गर्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ।
उहाँले जेनजी आन्दोलनको नेतृत्व गर्नुभएको थियो। त्यसपछि जेनजी
मैले रगतको एक एक बुन्दको हिसाब किताब लिनेछौँ। यही प्रण हाम्रो शहीद परिवारले गरेको छ र यो नेपाल सरकारले पनि यो प्रणलाई आत्मसात
माथि प्रज्वलन गरे पश्चात देखिरहनु भएको दृश्य
भावुक क्षणमा हुनुहुन्छ दर्शकवृन्द, उहाँ बोल्न पनि उहाँलाई अप्ठ्यारो भइरहेको छ।
पनि नपाइने।
ल
उता कीर्तिपुरतिर आउनुहुन्छ, कहिले आउनु
चाँडै आउँछु, अलिकति कामहरू छ। तपाईँको यो अपरेसनको लागि म उयो गरिदिन्छु ल, त्यहाँ भनेको छु मैले।
त्यो अलि उता जानु।
भन्नुभएको?
आन्टी जसले दिएँ
भनिदिनु भएको?
मैले भनेको छु ल है।
यताबाट।
आन्टी
चिन्नुभयो नि?
ठिक छ।
ल उहाँ तपाईँको हाम्रो छोराको लागि उहाँले गर्नुहुन्छ होइन।
ल ल ल,
सुभाष बोराको आमा होइन, अब उहाँले त्यति हाम्रो काम गरिदियो भए पनि होइन, हाम्रो शहीद परिवारको एकदम राम्रो भएर आएको छ। शहीदको हाम्रो आँसु अब रोकिनेवालामा छ है।
रुन हुँदैन,
ल
बच्चाहरूले शान्ति पाउँदैन, रुन।
नरुनु है,
जे गरी नि उहाँले गर्नुहुन्छ। हाम्रो शहीदको छोराहरू उहाँ भएर एक भएर जन्मिनु भएको छ, छोरै हो उहाँ होइन।
म छोरा छु त, म छोरै हो, छोरै है, म छोरै हो है।
अब नरुनुहोस् होइन, अब देशको लागि हाम्रो छोराले अब
कसरी बाँच्छु?
हामी छौँ त, हाम्रो लागि मास
गर्नुहुन्छ होइन, छोरा छ उहाँ होइन।
है, नरुन हामी
दुःख क्या बुवा मलाई।
ल नरुनुहोस्,
हामी नभन।
है। गर्नुहुन्छ भनेको हाम्रो छोराको न्याय गर्नुहुन्छ उहाँले।
उहाँको नेतृत्वमा सबै शहीद परिवारहरूले साथ दिनुहोला। दीप प्रज्वलनको कार्यक्रम सुरु हुन्छ अब।
सर अगाडिबाट नछेकौँ त। दर्शकवृन्द, यस बेला गृहमन्त्री सुदन गुरुङले जेनजी आन्दोलनमा ज्यान गुमाउनुभएका शहीदहरूप्रति समर्पित भएर उहाँहरूलाई सम्झेर उहाँहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै यो दीप प्रज्वलन गर्दै हुनुहुन्छ। आन्दोलनको क्रममा ज्यान गुमाउनुभएका सम्पूर्ण शहीदहरूप्रति समर्पित भएर उहाँले यति बेला गृहमन्त्री सुदन गुरुङको आफै पनि जेनजी आन्दोलनको नेतृत्वकर्ता हुनुहुन्थ्यो।
यति बेला गृहमन्त्री सुदन गुरुङ जेनजी शहीदको नाममा दीप प्रज्वलन गर्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ।
उहाँले जेनजी आन्दोलनको नेतृत्व गर्नुभएको थियो। त्यसपछि जेनजी आन्दोलनमा
सबैले साथ दिइरहनु भएको छ
सर सर सर।
उहाँले
र प्रमुख अतिथि तथा कार्यक्रमको अध्यक्ष वार्षिक पुरा भएको अवसरमा हाम्रा महान जेनजी आन्दोलनमा शहादत प्राप्त गर्ने शहीदहरूलाई हामी फेरि एकचोटि सम्झेर उहाँहरूको सम्झनामा दीप प्रज्वलन गरिरहेका छौँ। यो दीप प्रज्वलन त्यस बेलासम्म रहनेछ जुन बेलासम्म यो देशले समृद्धि पाउने छैन, यो देशले सुशासन पाउने छैन र
विद्यालय पोसाकमा भएका विद्यार्थीहरू लगायतका जेनजी युवाहरूलाई ताकी ताकी गोली हानेर हत्या गरेको थियो। दर्शकवृन्द, त्यही गेटको अगाडि दीप प्रज्वलन गरिएको छ। यहाँ अहिलेका गृहमन्त्री सुधन गुरुङ पनि यहाँ हुनुहुन्छ, दीप प्रज्वलन गर्दै हुनुहुन्छ। तपाईँ देखिरहनु भएको छ सुधन गुरुङ अहिले भावुक हुनुहुन्छ। उहाँहरूले आफ्नो ज्यानको आहुति दिएको कारणले गर्दा अहिले यो सरकार बनेको छ र अहिले देश परिवर्तनको मुखमा छ। जसरी 100 दिनमा 100 सूची भनेर सरकारले तयार पारेको छ, त्यो देख्दा र त्यो कार्य गरेको रफ्तार देख्दा पक्कै पनि यो सरकार परिवर्तन भएर आएको छ र यसले साँच्चीकै देश परिवर्तन गर्ने भन्ने आशा पलाएको छ। जब परिवर्तन हुन्छ तब मात्र ती जेनजी शहीदका आत्माले शान्ति पाउनेछन्। दर्शकवृन्द, यहाँ देख्न सक्नुहुन्छ सबैजना भावुक हुनुहुन्छ। दीप
माथि प्रज्वलन गरे पश्चात देखिरहनु भएको दृश्य
भावुक क्षणमा हुनुहुन्छ दर्शकवृन्द, उहाँ बोल्न पनि उहाँलाई अप्ठ्यारो भइरहेको छ।
उहाँले त्यति हाम्रो काम गरिदियो भए पनि होइन, हाम्रो शहीद परिवारको एकदम राम्रो भएर आएको छ। शहीदको हाम्रो आँसु अब रोकिनेवालामा छ है। ल जे गरी नि उहाँले गर्नुहुन्छ। हाम्रो शहीदको छोराहरू उहाँ भएर एक भएर भएको छ, छोरै हो होइन, नरुनुहोस् होइन। अब देशको लागि हाम्रो छोराले अब के गर्नुहुन्छ होइन, छोरा छ उहाँ होइन।
ए नगर
त्यो मोबाइल कसको हो?
भावुक अवस्थामा हुनुहुन्छ।
माथि प्रज्वलन गरे पश्चात देखिरहनु भएको दृश्य
भावुक क्षणमा हुनुहुन्छ दर्शकवृन्द, उहाँ बोल्न पनि उहाँलाई अप्ठ्यारो भइरहेको छ।
व्यक्तित्वहरूको सम्झनामा हामी यो जेनजी शहीद परिवार कल्याणकारी समाजका अध्यक्ष, पूर्ण आमा बुवा, दाजुभाइ, जेनजी भाइ बहिनीहरू, योद्धाहरू सबैमा म रोशन गौतमको तर्फबाट हार्दिक न्यानो। बन्दैन मुलुक विचार सपुत मरेर नगई गाउनुभयो। त्यो रगतको उच्च नमन व्यक्त गर्दै कार्यक्रमको औपचारिक रूपमा सुरुवात हुन गइरहेको जानकारी अध्यक्ष मार्फत गर्न चाहन्छु। धन्यवाद। मैले कार्यक्रमको औपचारिकता सुरु सबैजनालाई फेरि पुनः नमन। व्यवस्था विरुद्ध थिएन जुन आन्दोलन राजनीतिक आन्दोलन थिएन।
र यतापट्टि जेनजी आन्दोलनमा ज्यान गुमाएका शहीदहरूको फोटो छ भने फोटोको अगाडि फुल राखिएको छ, मोमबत्ती राखिएको छ। अब केही समयमा दीप प्रज्वलन गर्ने तयारी गरिएको छ भने सूर्यबहादुर गुरुङले उक्त दीप प्रज्वलन गरेर यो कार्यक्रमलाई सुरु गर्नुहुनेछ।
म कार्यक्रममा यहाँ आफ्नो शहादत प्राप्त गर्नुहुने शहीदका आमा बुवा, दाजुभाइ, श्रीमतीहरू अथवा जो जो उपस्थित हुनुहुन्छ भाइ बहिनीहरू, उहाँहरूलाई पनि यो कार्यक्रमको औपचारिकताको पहिलो चरण सुरु।
यहाँ केही जेनजी शहीदका परिवारले चाहिँ उहाँलाई स्वागत समेत गर्नुभएको छ। जेनजी सम्पूर्ण शहीदहरूप्रति समर्पित भएर उहाँहरूलाई सम्झेर श्रद्धाञ्जली अर्पण दीप प्रज्वलनको तयारीमा हुनुहुन्छ। यो दृश्यमा देखिरहेका छौँ। यो संसद भवन अगाडिको दृश्य हो, जुन पुरानो संसद भवन थियो।
तपाईँको यहाँ
आन्दोलन परिवारका सदस्यहरू उपस्थित हुनुभएको।
धन्यवाद। कार्यक्रमको यो पहिलो चरण दीप प्रज्वलन।
अहिले हाम्रा यहाँ मन्त्रालय मन्त्रीहरू पनि नयाँ युवाहरू आउनु भएको छ। उहाँहरूको न्यायको लागि, अहिले शहीदहरूको न्यायको लागि हाम्रो मन्त्रीज्यूहरू हुनुहुन्छ। उहाँहरूलाई हामी कार्यकाल सफलताको शुभकामना दिन चाहन्छौँ र उहाँहरूले अब यो जेनजी र हाम्रो गृहमन्त्रीज्यू आज यो कार्यक्रममा सातौँ दीप प्रज्वलन कार्यक्रममा पाल्नु भएको छ। उहाँलाई हामी धेरै हृदयदेखि नै शहीद परिवार एकदम आभारी छौँ। त्यसको साथसाथै अब उहाँको हाम्रो गृहमन्त्रीज्यू अहिले आफ्नो उहाँले अहिले यो चाहिँ कठघरामा उभ्याइरहनु भएको छ। उहाँलाई शहीद परिवारहरूले र जेनजीहरूले उहाँले गर्न लागेको काममा हामीले साथ सपोर्ट हाम्रो छ र भोलि जुनसुकै राजनीतिक दलका होस्, यो कुशासन विरुद्ध, कुशासन, देशमा कुशासन भ्रष्टाचार गरेका नेताहरूलाई, नेता अथवा कुनै कर्मचारी सबैलाई होइन, यो भ्रष्टाचारीहरूलाई चाहिँ हाम्रो अहिले नवनियुक्त गृहमन्त्रीज्यूले चाहिँ उहाँहरूलाई कारवाही गर्नुहुन्छ भन्ने हामी सबैले आशा गरेका छौँ र उहाँले गरिरहनु भएको छ।
के भने तपाईँहरूले त त्यहाँनिर हामीलाई नै त्यहाँनिर लाउनु भइसक्यो। अलिकति दाइ त्यो फोटो
र शहीद परिवारले अहिले अलिकति न्यायको कामको लागि स्याबासी र नराम्रो कामको लागि खबरदारी गर्नलाई हामी जेनजी शहीद कल्याणकारी चाहिँ प्रतिपक्षको भूमिकामा बस्नेछौँ।
दाइ त्यो फोटो मिलाउनु न कस्तो भने
र हामी अहिलेका सरकारले, युवा सरकार हुनुहुन्छ सबैजना अहिलेका, उहाँहरूले चाहिँ राम्रो काम गर्नु भइरहेको पाबन्दीले हामी यो कार्यक्रमलाई चाहिँ कार्यक्रम यहीँ आजको कार्यक्रम यो सातौँ दीप प्रज्वलन कार्यक्रम यहीँ समाप्त भएको जानकारी गर्दछु। हस्, धन्यवाद, नमस्कार।
अध्यक्षज्यूले विसर्जन त गरिसक्नु भएको छ, जाँदा जाँदै म फेरि पुनः गर्दै बधाई ज्ञापन गर्दै हाम्रो जेनजी शहीद परिवार तपाईँहरूको सारथी छ, सारथी मात्र होइन सशक्त प्रतिपक्ष पनि छ भन्ने सन्देश दिँदै शुभकामना पनि व्यक्त गर्दै फेरि पुनः
दीप प्रज्वलन सुरु गरिरहनु भएको छ। सँगसँगै शहीद परिवारहरूले पनि दीप प्रज्वलन
साथ दिइरहनु भएको छ। सबैजनाले साथ दिनुहोला। साधना प्राप्त गर्ने शहीदहरूलाई हामी फेरि एकचोटि सम्झेर उहाँहरूको सम्झनामा दीप प्रज्वलन।
छुट्याइदिनु भयो।
यो दीप प्रज्वलन त्यस बेलासम्म रहनेछ जुन बेलासम्म यो देशले समृद्धि पाउने छैन, यो देशले खुसहाली पाउने छैन। हामी यो देशमा सुशासनको लागि हाम्रो रगतको एक एक बुँदको हिसाब किताब लिनेछौँ। यही प्रण हाम्रो शहीद परिवारले गरेको छ र यो नेपाल सरकारले पनि यो प्रणलाई आत्मसात गर्नेछ भन्ने हामी पूर्ण रूपमा विश्वस्त छौँ।
यो हेरिदिनु न यार, यो तपाईँहरूले कस्तो
हाम्रो शहीद परिवार विश्वस्त छ। सबै मिडियाकर्मी सम्पूर्ण महानुभावहरूलाई हामी यो वचन दिन्छौँ, शहीद परिवारले यो पुरा गर्ने नै छ।
अलि मिलेर खिच्दिउँ न यार, यहाँ यहीँ समाएर खिच्छ यार मान्छेले यार। यो सब टेकेर खिच्नु त होइन नि त यार।
तपाईँहरूको हातमा हात र साथमा साथ हामी दिनेछौँ, हामी लिएरै छाड्नेछौँ, हामी त्यो वचन पुरा गरेरै छाड्नेछौँ।
मोमबत्ती बाल्न
हाम्रो यो आत्मादेखिको प्रण हो। हामीले निरन्तर कुनै पनि दिन छोडेका छैनौँ।
ल उता सर्दिनु त
यो देशमा तब बदल्नु देशमा पूर्ण उपयोगी युवाहरूले अब हाम्रो देशमै हामी त्यही प्राप्त गर्नेछौँ भन्ने पूर्ण रूपमा विश्वस्त नभएसम्म हामी निरन्तर रूपमा हामी सडकलाई एकाकार गरेर
यो नलिउ, यो लिएर निभिहाल्छ भने भाइ साइडमा
त्यही ठाउँ जहाँ केपी शर्मा ओली तत्कालीन प्रधानमन्त्री र गृहमन्त्री रमेश लेखक नेतृत्वको सरकारले उनी विद्यालय पोसाकमा भएका विद्यार्थीहरू लगायतका जेन युवाहरूलाई ताकी ताकी गोली हानेर हत्या गरेको त्यही गेटको अगाडि दीप प्रज्वलन गरिएको छ।
सबै शहीदहरूको भावना, सबै शहीद परिवारको एक एक विचारलाई तपाईँहरूले आत्मसात गर्नुहोला। सबै घाइतेहरूको विचारलाई तपाईँहरूले सबै युवाहरूको
यहाँ अहिलेका
श्रेष्ठज्यूलाई।
अग्रस्थानमा राखेर सबैलाई न्याय दिनुहुन्छ भन्ने हामीले अपेक्षा गरेको छौँ। र हाम्रो गृहमन्त्रीज्यू आज यो कार्यक्रममा सातौँ दीप प्रज्वलन कार्यक्रममा पाल्नुभएको छ। उहाँलाई हामी धेरै हृदय परिवारहरू यसमा खुसी हुनुहुन्छ होला भन्ने हामीले आशा गरेका छौँ। र अब यो समयको पाबन्दीले हामी यो कार्यक्रमलाई चाहिँ के यहीँ विसर्जन गर्छौँ। कार्यक्रम यहीँ आजको कार्यक्रम यो सातौँ दीप प्रज्वलन कार्यक्रम।
दर्शक गृहमन्त्री सुधन गुरुङ। दर्शक गृहमन्त्री सुधन गुरुङ। छोड्नु न छोड्नु। दर्शक।